नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। आज पौष शुक्ल पूर्णिमा, आजदेखि श्री स्वस्थानी व्रतकथा आरम्भ भएको छ। हिन्दू धार्मिक परम्परामा स्वस्थानी व्रतकथा सुन्ने सुनाउने यो एक महिनाको अवधिलाई अत्यन्तै महत्त्वका साथ लिइन्छ र यो एक महिनामा वैदिक अनुष्ठान पुरा गरेर स्वस्थानीको व्रतकथाहरू सुन्ने सुनाउने र सोही विधि अनुसार विभिन्न अनुष्ठान कार्यहरू गर्ने गरिन्छ। स्वस्थानी व्रतकथाको प्रारम्भ, यसको महत्त्व र यसले नेपाली समाज अथवा हिन्दू अथवा पूर्वीय सभ्यतामा पारेको प्रभाव के हो, स्वस्थानी व्रतकथा सुन्ने सुनाउने प्रक्रिया एउटा प्रक्रिया मात्रै हो वा यसले मानव जीवनलाई कसरी फरक पारेको छ, सँगसँगै यसका विधिहरू के हुन् जो नमिल्दाखेरि यो एक महिनासम्म कथा सुने पनि व्यर्थ हुन सक्छ। यसका सम्पूर्ण पाटोमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। हामीसँग पूर्वीय सभ्यताका जानकार ज्योतिष सुरेश चन्द्र रिजाल हुनुहुन्छ, जो संस्कृतिका विज्ञ पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आजबाट स्वस्थानी व्रतकथा प्रारम्भ भयो। म सुरुवात गर्छु, श्री स्वस्थानी व्रतकथा के हो?
यस्तो छ, आज नेपाल भनेको वैदिक हिन्दू त्यस्तै गरी तन्त्रात्मक भूमि भएको कारणले गर्दा स्वस्थानी भनेको एउटा शक्तिको आराधना हो। जस्तो कि हरेक व्यक्तिको लागि हामीलाई एउटा शक्ति आवश्यकता पर्दछ, जुनसुकै काम गर्नको लागि पनि शक्ति चाहिन्छ। त्यही शक्तिको कामना सहितले चाहिँ आज यो पौष शुक्ल पक्षको पूर्णिमा तिथि, आजको जुन एउटा पवित्र एउटा तिथि छ, त्यो तिथिबाट आरम्भ भएको कुराहरू माघ शुक्ल पक्षको पूर्णिमासम्म यानि कि एक महिनासम्मको लागि जुन यो अवधि छ, त्यो अवधिभित्रमा कथा सुन्ने, त्यस्तै गरी कथा सुनाउने अनि त्यहाँभित्र भएको कुराहरू र नीति नियममा बसेर चाहिँ जुन कुराहरू गरिन्छ त्यसको काम गर्नको लागि चाहिँ आजबाट स्वस्थानी व्रत चाहिँ सुरु भएको हो।
श्री स्वस्थानी को हुन्?
श्री स्वस्थानी भनेको माता भगवती होइन, जसले चाहिँ आध्यात्मिक, आदिदैविक र आदिभौतिक यी तीनवटा चिजहरू छन् होइन, जुन चिजलाई चाहिँ प्रष्ट रूपमा चाहिँ हाम्रो हिन्दू वैदिक सनातन धर्मले पनि यो कुराहरू उल्लेख गरेको छ कि जुन चाहिँ कुराहरू हामीलाई आवश्यक पर्छ त्यो कुराहरूको आराधना गर्ने भनेर भनिएको छ। श्री स्वस्थानी को हुन् भन्दाखेरि माता लक्ष्मी अथवा माता पार्वतीको एउटा रूप हो र कुनै पनि व्यक्तिहरूले चाहिँ आफ्नो मनको कामना अथवा मनोकाङ्क्षा पुरा होस् भन्ने यदि चाहनाले चाहिँ जुन एउटा गरिन्छ त्यसको कुराहरूको आधारमा चाहिँ भएको कुराहरू हो। स्वस्थानीको एउटा महात्म्य हो यो।
अब यो व्रत बस्ने कुरा, कथा सुन्ने कुरा सुयोग्य वर खोज्ने कुरासँग मात्रै सम्बन्धित छ कि जस्तो गरेर पनि चर्चा हुन्छ, त्यस्तो हो र?
त्यस्तो सुयोग्य वरकै कुराहरू मात्रै भनेर भन्नु त मिल्दैन होइन। यसले विभिन्न कुराहरू गरेको छ, जस्तो कि राजा नवराजको कुरा छ होइन, त्यस्तै गरी चन्द्रावतीले जुन स्वस्थानीको अपमान गरिन्, जस्तो कि स्वस्थानीको प्रसाद खानु हुँदैन भनेर चाहिँ कुचेर फाल्नुभयो होइन। त्यो फालिसके पछाडि उहाँलाई त्यसको प्रायश्चित भोग्नुभयो नि, उहाँले पानी पनि खान पाउनु भएन, कुनै खाना खान चाहिँ खोज्नुभयो, हावा आएर उडाइदियो होइन, केही चाहिँ हातमा खानाहरू यदि हातमा पऱ्यो त्यो चाहिँ तत्कालै बालुवा भयो। यस्तो यो कुराहरू एउटा चाहिँ बिम्ब देखाइएको छ होइन। अब त्यो भए हुनाले यसमा चाहिँ अब वर, सुयोग्य वरको लागि मात्रै भन्नुभन्दा पनि यो एउटा चाहिँ मनोकामना पुरा होस् भन्ने चाहिँ एउटा उद्देश्यले गरिने व्रत हो।
जस्तो यो एक महिनासम्म चाहिँ यो कथा भन्ने गरिन्छ, एउटा साहित्यका रूपमा स्वस्थानी व्रतको कथा, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
स्वस्थानी भनेको स्व भनेको आफ्नो होइन, स्थानमा रहेका भगवानहरूलाई होइन चिनारी गरेर चिनाएर त्यसको महात्म्य सुन्ने अथवा त्यो ठाउँमा बसेर चाहिँ पाठ गर्ने विधि नै स्वस्थानी हो होइन। अब स्वस्थानीमा चाहिँ विभिन्न कुराहरू छन् जहाँ चाहिँ सृष्टिको प्रारम्भ कसरी भयो होइन, त्यस्तै गरी चाहिँ यसमा कुन कुन कुरालाई भगवान् विष्णुलाई, त्यस्तै गरी शिवलाई र मेन गरेर ब्रह्माजीलाई एउटा चाहिँ स्थापना गरिएको छ। सृष्टिको कर्ता नै यिनी हुन्। भगवान् ब्रह्माले सृष्टि गर्नुभयो, त्यस्तै गरी भगवान् विष्णुले पालन गर्नुभयो र शिवजी भनेको संहार गर्ने, कसैले केही कुराहरू नराम्रो काम गर्छ भने त्यसलाई सकाउने र राम्रो कामको लागि चाहिँ थप मद्दत गर्ने त्यो कुराहरू चाहिँ कुराहरू भएको कारणले गर्दा एउटा भगवान् विष्णुको ब्रह्मा, विष्णु र महेश गरेर तीनवटा कुराको लागि यहाँ विशेष उल्लेख गरिएको छ।
अब स्वस्थानी व्रत कथामा भगवान् शिवजीको भूमिकालाई अझ बढी चर्चा, अलि बढी विवादको विषय बनाइन्छ। त्यहाँनिर यो स्वस्थानी व्रत कथामा मात्रै केन्द्रित रहँदा शिवजी एज अ पात्रका रूपमा त्यहाँ कसरी प्रस्तुत हुनुभएको छ?
हजुर, यस्तो छ, यो ठ्याक्कै शिवजीको पात्रलाई कसरी प्रस्तुत गरिएको छ भन्दाखेरि दक्ष प्रजापतिको कुराहरूमा जोड्नुपर्छ। दक्ष भनेको दक्ष प्रजापतिका जुन कन्याहरू हुनुहुन्थ्यो, छोरीहरू हुनुहुन्थ्यो, भन त 33 कोटी चाहिँ भनेको 33,000 कन्या हुनुहुन्थ्यो भन्ने छ। मेन भनेको 27वटा चाहिँ उनका छोरीहरू हुनुहुन्थ्यो होइन। जसको चाहिँ अब यो सतीदेवीको कुराहरू चाहिँ मेन त्यहाँबाट जोडिन्छ कथा। सतीदेवीको जुन कुरा छ त्यो बेलामा चाहिँ भगवान् त्यो दक्ष प्रजापतिले चाहिँ एउटा यज्ञ चाहिँ आरम्भ गरे होइन। जुन यज्ञमा चाहिँ बोलाउनु पर्थ्यो, नबोलाए पनि आसन त राख्नु पर्थ्यो। आसन कसको राख्नु पर्थ्यो भने ब्रह्मा, विष्णु र महेशको आसन राख्नु पर्थ्यो है, तिनवटाको आसन राख्नु पर्थ्यो। उहाँले चाहिँ मेन गरेर शिवजीले अपमान गर्ने सोचले शिवजीलाई यदि त्यहाँ त्यो यो मैले एउटा पक्कै पनि अनास्था थियो र त्यो अनास्था भइसके पछाडि चाहिँ उहाँले सबैलाई बोलाउनु भयो, तर शिवजीलाई बोलाउनु भएन।
शिवप्रति उहाँको अनास्था थियो,
र त्यहाँ सतीदेवीले चाहिँ भन्नुभयो, मेरो चाहिँ पिताजीले यति ठुलो यज्ञ चाहिँ गर्नुभयो, तर त्यो यज्ञमा मलाई निमन्त्रणा नआए पनि म जान्छु भनेर भन्नुभयो। र त्यो बेलामा चाहिँ भगवान् शिवजीले के भन्नुभयो भने कुनै पनि ठाउँमा चाहिँ निमन्त्रणा यदि भएको छैन भने त्यस्तो ठाउँमा गयो भने अपमान हुन्छ भनेर भन्दै गर्दाखेरि पनि सतीदेवी त्यहाँ पुग्नुभयो। र त्यहाँ सतीदेवी पुगिसके पछाडि सबै कुरालाई त्यहाँ सबैजनालाई उपस्थित भएको देखेर आफ्नो चाहिँ स्वामीको चाहिँ त्यहाँ निन्दा भएको देखिसके पछाडि उहाँलाई असह्य भयो र उहाँले चाहिँ आफ्नो प्राण होइन त्यही यज्ञमा चाहिँ समाप्त पार्नुभयो। त्यो दिनदेखि चाहिँ भगवान् शङ्करलाई चाहिँ थाहा पाउनुभयो र रिस उठ्यो। अनि त्यसपछि उहाँको भूत प्रेत पिशाच उहाँको त गणहरू हुन्छन्, उहाँले चाहिँ वीरभद्रलाई चाहिँ उत्पन्न गराएर चाहिँ त्यो यज्ञ विध्वंस बनाउनु भयो। त्यहाँबाट चाहिँ ठ्याक्कै शिवजीको कुराहरू चाहिँ आउँछ,
अब सतीको त्यहाँ जसरी चाहिँ उहाँले आफ्नो प्राण त्याग गर्नुभयो होइन, त्यो कुरा कहीँ कतै नेपाली समाजसम्म आइपुग्छ कि पुग्दैन, जोडियो कि जोडिएन?
त्याग्नुभयो। हजुर, यस्तो छ,
श्रीमानको प्रतिष्ठासँग होइन श्रीमतीको चाहिँ जीवन जोड्ने प्रसङ्ग चाहिँ
त्यो त प्रष्ट रूपमा छ नि। के छ भन्दाखेरि जहिले पनि श्रीमान श्रीमती झगडा भयो भने होइन, यदि चाहिँ श्रीमान श्रीमतीको झगडा कहीँ घरमा भइहाल्यो भने चाहिँ तत्कालै त्यो घर छोडेर नजानु भनेर चाहिँ यो मेन कुरा गरेर यही कुरालाई चाहिँ एउटा सङ्केत गरेको खासमा होइन। जस्तो हामीहरू बिचमा चाहिँ कसैको चाहिँ श्रीमान श्रीमती बिचमा झगडा भइदियो अरे होइन, झगडा भइसकेपछि अहिले त हामीसँग त अहिले फोन छ, फोन पनि अफ गर्ने, कहाँ गयो भन्ने केही पनि कुराहरू थाहा नभइसके पछाडि केही न केही कुराहरू चाहिँ दुइटैको मनमा एउटा चाहिँ त्रास एउटा उत्पन्न हुने भए हुनाले त्यस्तो कुराहरू खासमा देखाइएको हो। जुन बेलामा चाहिँ क्रोध भएको बेलामा, जुन बेलामा रिसाएको बेलामा चाहिँ संयम त अपनाउनु पर्छ है भनेर चाहिँ खासमा यो कुराले चाहिँ हामीलाई प्रष्ट रूपमा अर्थ्याएको छ। त्यस कारणले गर्दा नेपाली समाजमा यो अहिले पनि चलिआएको छ।
सती प्रथाका रूपमा यो कुरासँग जोडिन्छ कि जोडिँदैन हाम्रो विषयहरू?
सती प्रथाको कुराहरूसँग चाहिँ जोड्नु मिल्दैन होइन। सती प्रथा पनि एउटा थियो, प्रथा थियो होइन, त्यो त युगको अनुसार गर्ने कुरा हो। अहिले हामी त्यो सत्ययुग, त्रेतायुग, द्वापर युग किन भन्यो?
स्वस्थानीसँग जोडिएन, त्यहाँ सतीदेवीले गरेको भूमिकासँग जोडिएन।
स्वस्थानी सतीदेवीले गरेको त आफ्नो आफ्नो श्रीमानलाई चाहिँ अपहेलना गरिसके पछाडि उहाँलाई त्यस्तो खाले चाहिँ सोच आयो होइन, जस्तो कि मेरो श्रीमानकै अपहेलना हुन्छ भने म बाँचेर के छ र भनेर उहाँले चाहिँ त्यो यज्ञमा जुन हाम फालेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। त्यस पछाडि बल्ल स्वस्थानीको पीठहरू उत्पन्न भयो होइन। जस्तै मेन भनेको कामरु कामाख्यामा योनि पतन भयो होइन। मेन सबैभन्दा ठुलो शक्ति भनेको कामरु कामाख्यामा छ। त्यस पछाडिको गुह्य पतन भएको भनेको नेपालको गुहेश्वरीमा। यी दुईटा एकदमै ठुला शक्तिशाली शक्तिपीठको रूपमा चाहिँ देखा परेको छ स्वस्थानीको माध्यमबाट।
अब स्वस्थानी कथा आजदेखि सुन्ने सुनाउने प्रारम्भ हुँदैछ होइन, विधि के हुन्छ यसमा, अनुष्ठान कसरी गर्ने, कसरी सही ढङ्गबाट सुन्ने सुनाउने प्रक्रिया सम्पन्न हुन्छ?
हजुर, यस्तो छ। अब खास चाहिँ भन्दाखेरि ठ्याक्कै भन्दाखेरि यो चाहिँ व्रत चाहिँ होइन होइन। जस्तो व्रत भनेको त पार्वतीले महादेव स्वामी पाऊँ भनेर तपस्या गरेको त्यो व्रत हो जुन हामीले तिजमा मनाउँछौँ होइन। हरेक महिलाहरूले चाहिँ तिजमा जुन मनाउनुहुन्छ, जुन पानी पनि नखाएर बस्ने त्यो व्रत हो। यो चाहिँ एक महिनासम्म गरिने यो महात्म्य सुन्ने, यो एउटा पारायण सुन्ने यो चाहिँ उपासना हो होइन। विशेष गरी यसमा चाहिँ आफूले सक्ने गरी होइन, अब त्योमा चाहिँ यति कठोर व्रत पनि छैन, यसमा सक्ने गरी बिहान अथवा साँझ श्री स्वस्थानीको पाठ गर्ने, भगवान् शिवजीको पूजा गर्ने, त्यस्तै गरी दुध, दही, घिउ, चिनी र मह यी पाँचवटा चिजहरू मिलाएर चाहिँ बनाएको पञ्चामृतबाट शिवजीलाई पूजा गर्ने र ती पञ्चामृतहरू सबैलाई खान दिने, यस्तो चाहिँ गरेर पूजा गर्ने कुराहरू चाहिँ छ। यसमा त्यति धेरै ठुलो कठोर व्रत चाहिँ छैन स्वस्थानीमा।
कथा भन्ने व्यक्तिले अथवा कथा सुन्ने व्यक्तिले पुर्याउनु पर्ने त्यस्तो विधिहरू खास छैन।
विधिहरू भनेको महात्म्य हो होइन। अब विधि भनेको यसमा चाहिँ आचारमा रहेर, अब हुन त शुद्ध जस्तो खाना खायो त्यस्तै हाम्रो रगत बन्छ होइन, जस्तो रगत बन्यो त्यस्तै हाम्रो बुद्धि बन्छ र जस्तो बुद्धिबाट काम गर्यो त्यस्तै हाम्रो कर्म बन्छ। राम्रो कर्म गर्नलाई पनि त आखिर खाना त राम्रो हुनु पर्यो। अब शुद्धको कुरा त छँदै नै छ, त्यस कारणले शुद्ध बसेर चाहिँ जुनसुकै स्थानमा बसेर पाठ र सुन्न र सुनाउन सक्ने यसको विधि छ।
अब यस्ता हिन्दू धर्म अथवा पूर्वीय सभ्यतासँग जोडिएका यस्ता चाहिँ महत्त्वपूर्ण तिथि मिति अथवा अनुष्ठानहरू जे छन् नि, यससँग सम्बन्धित नारी शक्तिको भूमिका चाहिँ अहिले समाजमा अलिकति आलोचनाको विषय बन्छ कि नारीलाई अलिकति कमजोर कि अलिक दोस्रो दर्जाको रूपमा चाहिँ यस्ता कथाहरूमा, यस्ता प्रसङ्गहरूमा, यस्ता चाहिँ उपासनाका विधिहरूमा प्रयोग गरियो भनिन्छ।
ओके, यस्तो छ, त्यो त नबुझेर पनि होला नि होइन। नारीहरूले आफै गरिरहनु भएको छ, हामीलाई 33% चाहियो, हामीलाई 50% चाहियो भनेर। हाम्रो धर्मशास्त्रले कहिले पनि त्यो कुराहरू गरेको छैन। यत्र नार्यन्त पूज्यन्ते तत्र ते रमन्ते तत्र देवता भनेर भनेको छ। जुन ठाउँमा नारीको पूजा हुन्छ त्यो ठाउँमा मात्र देवताहरू आएर रमाउँछन् भन्छ होइन। नारीले चाहिँ घर बनाउने हो होइन, पुरुष मान्छेले चाहिँ गृह भनेको घर चाहिँ निर्माण गर्ने हो कि। यदि पुरुषले बनाएको घरमा यदि नारी खुसी हुन सकेन भने त्यो घर कहिले पनि सन्तुष्ट र सुखी हुँदैन। जतिसुकै राम्रो जतिसुकै महल बनाए पनि भनेको हाम्रो धर्मशास्त्रले चाहिँ नारीलाई कहीँ पनि विभेद गरेको छैन होइन। अब अहिलेको कन्डिसनमा हेऱ्यो भने चाहिँ यो स्वस्थानीको बेलामा के छ भन्दाखेरि 70 वर्षको बुढोले चाहिँ 16 वर्षको चाहिँ युवतीलाई बिहे गरेको एउटा प्रसङ्ग देखाइएको छ होइन। ठ्याक्कै अहिलेको यो कन्डिसनमा हेऱ्यो भने जस्तो चाहिँ अहिले पिआर पाएको मान्छेहरू होइन, जस्तै ग्रिन कार्ड भएको मान्छेहरू यदि कोही भयो भने 70 वर्ष कि 80 वर्षको बुढाले बिहे गर्न चाह्यो भने पनि महिलाहरू पक्कै पनि हुनुहुन्छ होइन। त्यो कुराहरू त यही कुराहरू नहोस् भन्नुको लागि चाहिँ खासमा यो कुरा देखाइएको हो,
भनेको शक्तिको पछाडि लाग्ने स्वभाव चाहिँ नारी पुरुष दुवैमा बराबरै हो।
बराबर हो। तर हाम्रो हिन्दू धर्मले चाहिँ पुरुषलाई भन्दा पनि नारीलाई बढी दिएको छ।
पुरुषसँग शक्ति छ र नारी त्यसमा आसक्त छ भन्ने कुरा।
पुरुष शक्ति त नारी हो नि त होइन, शक्ति भनेको त नारी भयो होइन। अर्धनारेश्वर भन्छ नि, एउटा चाहिँ पाटोमा शिवजीको फोटो, एउटा पाटोमा चाहिँ पार्वतीको फोटो देखाइएको छ नि। यो कुरा भनेको दुईटै कुराहरू चाहिँ एउटा देखाइएको छ। अर्धनारेश्वर भनेको शिव र शक्तिको स्वरूप नै हो यो शक्तिको उपासना
अब स्वस्थानीको एक महिनासम्मको यो समयमा नेपालका विभिन्न चाहिँ ठाउँमा भनौँ न नजिकैमा यहाँ साँखु साली नदीमा होइन मेला लाग्छ।
ठाउँ।
यस्ता मेलाहरूमा जाने दर्शनार्थीहरूले के कुरालाई ध्यान दिने अथवा सरकारले यो एक महिनाको अवधिलाई कसरी प्रयोग गर्न सक्छ?
यस्तो छ। अब यो ठाउँ विशेषले कुरा हो होइन। नेपालमा पशुपतिनाथ हाम्रै नेपालको काठमाडौँमै हो होइन। त्यस कारणले गर्दाखेरि पनि काठमाडौँसँग जोडिएका धेरै यस्ता ठाउँहरू छन्, जस्तो गुह्येश्वरी होइन, त्यस्तै गरी श्लेष्मान्तक वन, अनि त्यस्तै गरी गौरीघाट, त्यस्तै गरी लावण्य देश यानि कि साली नदी साँखु होइन। त्यहाँ त झन् एक महिनासम्म हरेक दिन जसो आजबाट सुरु हुन्छ, मेला नै सुरु हुन्छ। त्यस्तो ठाउँमा जाँदाखेरि चाहिँ विशेष गरी अब अहिलेको जुन समयमा केही सावधानी त अप्नाउनु पर्ने हुन्छ, केही त्यस्तो सुरक्षाहरूको कुराहरू पनि छ होइन। बहुमूल्य गरगहनाहरू यदि त्यहाँ लगाएर जानु भएन, त्यस्तो ठाउँमा यदि लगाएर जानुभयो भने त्यहाँ चोरी हुनसक्छ। हामीले एउटा आस्था लिएर गइया हुन्छ, तर त्यहाँ अर्को कुराहरू पनि हुन्छ। जहाँ सकारात्मक कुराहरू छ त्यहाँ नकारात्मक कुराहरू पनि हुने भएको कारणले गर्दा यस्ता कुराहरूबाट जोगिएर विशेष गरी सामान्य तरिकाले नै पूजा गर्ने सोच बनाएर जानुभयो भने जुनसुकै ठाउँमा शिवजीको मन्दिर भएको जुनसुकै ठाउँमा गएर पूजा गर्दाखेरि पनि हुन्छ यो स्वस्थानीको अवधिभर।
अब हामी अहिले जहाँ बसेर चाहिँ यो वार्ता गरिरहेका छौँ नजिकै पर्छ साली नदी होइन, लावण्य देशको प्रसङ्ग त्यहाँनिर आउँछ स्वस्थानीमा।
नजिकै साली नदी। हजुर,
म अलिकति त्यस विषयमा तपाईँलाई भनिदिनलाई विशेष अनुरोध गर्छु कि लावण्य देशसँग जोडिएको स्वस्थानीको विषय,
यस्तो छ, साली नदीको कुराहरू त्यहाँ छ होइन। अब स्वस्थानी व्रत बस्नलाई त पहिल्यै सुरुमा के भनिएको छ भन्दाखेरि कुनै पनि नदीको तटमा माता पार्वतीले पनि त्यही नै गर्नुभएको थियो होइन। बालुवाको शिवलिङ्ग भनेको बालुवा त जुन पायो त्यही ठाउँमा त छैन होइन, कुन ठाउँमा हुन्छ त नदी भएकै ठाउँमा हुन्छ, एउटा कुरा भयो। दोस्रो कुरा भनेको हरेक दिन जसो नुहाउनुपर्छ पवित्र ठाउँमा। र अब अहिले जस्तो हामीले मोटर चलाएर स्विच थिच्ने बित्तिकै भएर पानी आउने त त्यो सिस्टम त त्यो बेला थिएन होइन। त्यस कारणले गर्दा र नदीमा गएर चाहिँ बसेर किन पूजा गर्नु पर्यो भन्दाखेरि जुन ठाउँमा चाहिँ नुहाएर पवित्र हुन भइन्छ त्यही ठाउँमा चाहिँ गएर चाहिँ बसेर पूजा गरेपछि त्यो छिटो सिद्धि हुने भएको कारणले गर्दा र विशेष गरी स्वस्थानी भनेको माता होइन, माता भनेकै जल भनेकै लक्ष्मीको रूप हो। त्यस कारणले गर्दा साली नदीलाई चाहिँ यसरी जोडिएको छ र नजिकै रहेको जुन लावण्य देश भनिन्छ त्यहीसँग सम्बन्धित कुराहरू छ।
लावण्य देशको पनि त्यहाँ भूमिका अब र राजाको प्रसङ्ग छ होइन।
राजाको नवराज राजाको कुराहरू छ त्यहाँ।
समग्रमा हामीले स्वस्थानी व्रत कथालाई संक्षिप्तीकरण गर्न चाह्यौँ भने यो के हो?
चाह्यो भने यो भनेको भगवान् विष्णुले चाहिँ कुनै एउटा चाहिँ युवतीलाई देखेर उहाँले चाहिँ जुन आस्था र विश्वास गर्नुभयो, त्यस कारणले गर्दा उहाँको जुन मनोभाव बुझिसके पछाडि के रहेछ भन्दाखेरि जुन दक्षको यज्ञमा हाम फालेर जुन आत्मदाह गर्नुभयो सतीदेवीले, उहाँले चाहिँ तत्कालै हिमालयको पुत्री मेनकाको गर्भबाट चाहिँ माता पार्वतीको जन्म भएको कुराहरू थाहा भइसके पछाडि र उहाँले चाहिँ महादेव समीपमा भनेर यस्तै कुराहरू गरिरहनु भएको थियो। कोही नदीमा जाँदाखेरि चाहिँ बालुवाको शिवलिङ्ग बनाउने, पूजा गर्ने, अब त्यो उहाँलाई थाहा थिएन, तर उहाँलाई त्यस्तो मनमा चाहिँ इच्छा आयो होइन। त्यसपछि भगवान् विष्णुले चाहिँ भन्नुभयो, यदि चाहिँ तिमीलाई यस्तो इच्छा छ भने यस्तो खाले एउटा व्रत छ, जुन व्रत बस्यो भने चाहिँ तिमीले सोचेको कुराहरू पुग्छ भनेर सर्वप्रथम भगवान् विष्णुको आज्ञा अनुसार चाहिँ पार्वतीले शाली नदी यानि कि बागमतीको तटमा बसेर चाहिँ जुन गरिएको एक महिनासम्मको जुन एउटा कथा छ, यो एउटा जुन पारायण छ, त्यही कुरालाई चाहिँ खासमा मेन भनेको इच्छा पूर्तिको लागि गरिने एउटा व्रतको रूपमा चाहिँ देखाएको छ। यसमा अरू केही पनि खासै छैन।
जस्तो अब यो हिन्दू अथवा पूर्वीय सभ्यतासँग जोडिने चिज हो होइन, अब यो त विश्वभरका हिन्दूका लागि महत्त्वपूर्ण हो नि त।
हजुर, हो एकदमै।
अब नेपालको प्रसङ्ग मात्रै होइन कि नेपाली भूमिको त्यहाँ वर्णन पनि छ। भनेपछि यो कुरा त यत्रो धेरै मान्छेहरूको आस्थाको विषयसँग जोडिएको छ भने यसलाई चाहिँ यो आस्थाकै तहमा मात्रै छोडिदिनु राम्रो हो कि अलिकति राज्यको अथवा हाम्रो समाजको संरक्षण पनि यसले पाउनुपर्छ?
यस्तो छ, समाजले त संरक्षण गरेकै छ होइन। यदि समाजले संरक्षण नगरेको भए धर्महरू अहिलेसम्म अड्डिने थिएन होइन। र जति पनि धर्मलाई यदि त्यहाँ अड्डिएको छ त्यो महिलाकै कारणले अड्डिएको छ। फेरि म यो पनि भन्छु, महिलाले नै धर्मलाई अड्डाउनु भएको छ होइन। त्यस कारणले गर्दा चाहिँ राज्यले के गरेको छैन भन्दाखेरि हाम्रो नेपाललाई किन चाहिँ अरू नै भनेको विज्ञापन गर्नु पर्यो, प्रचार गर्नु पर्यो र प्रष्ट रूपमा भनिरहेछ नि, यदि यी कुरालाई मात्रै हामीले विज्ञापन अथवा यी कुराले मात्रै हामीले संरक्षण गर्न सकेको भए अहिले लाखौँ लाख चाहिँ जति पनि आउनुहुन्थ्यो, पर्यटनहरू आउनुहुन्थ्यो, ती कुरामा आएर चाहिँ बोल्नुहुन्थ्यो होइन। अब त यो कुरा त राज्यले वास्तै गरेको छैन होइन।
भनेको देखाउनकै लागि पनि यो एक महिनाको हाम्रो चाहिँ स्वस्थानी व्रत कथा सुन्ने सुनाउने अवधिभरको जे धार्मिक अनुष्ठान अथवा जे यसको महत्त्व छ पर्यटकका लागि अथवा विश्वलाई देखाउन यो पनि नौलो चिज त हो नि।
नौलो चिज थियो भने त्यो त एउटा मात्रै कुरा वर्णन छैन नि, त्यसमा त सयौँवटा चाहिँ तपाईँको धेरै ठाउँको चाहिँ यसमा व्याख्याहरू छ होइन। जस्तो इन्डियाको कामरू कामाख्याबाट सुरु भएर अनि चाहिँ जस्तो गुहेश्वरी, पशुपति, सेलेस्मान्तक वन, साँखु, शाली नदी इत्यादिको यत्रो कुराहरू चाहिँ हाम्रो चाहिँ भनेको धर्मशास्त्रले आजभन्दा 1000 वर्ष अगाडि नै यो कुराहरू बताइसक्दाखेरि अहिलेको राज्यमा बस्नेले चाहिँ यो कुरालाई चासो यदि त्यहाँ भनेको दिनु भएन, अरू बाहिरी कुरामा किन आखिरी आउने, के को लागि आउने पर्यटनहरू, के हेर्न आउने, यहाँको धुलो हेर्न आउने हो। अहिले चाहिँ म भनेको जुन हामी चाहिँ हिँडेर आएको बाटो छ चाबेलमा कस्तो छ, एकचोटि अहिले चाहिँ हिँड्ने भने भनेको तत्कालै कपडा फेर्नु पर्ने स्थिति छ भनेको खै त राज्यले कहाँ देखायो त?
अब नागरिक स्तरमा चाहिँ यस्ता भनौँ न वैदिक सनातन धर्मसँग जोडिएका कुराहरूले संरक्षण नै पाइरहेछन् कि यसमा पनि अलिकति अनादर अनास्था बढ्दो छ, के छ?
होइन, यो अनास्था त बढेकै छैन, आस्था त एकदमै आस्था बढेको छ होइन। यदि आस्था यदि चाहिँ
तर आधुनिकताले कहीँ कतै मान्छेहरूलाई अलिकति यसमा अलमल बनाइदिएको छ कि?
त्यो त पक्कै पनि आधुनिकताले चाहिँ मान्छेलाई तपाईँ घरमा बसी बसी चाहिँ त्यो ठाउँको चाहिँ भिजुअल हेर्न पाउनुहुन्छ होइन। शाली नदी यस्तो थियो होइन, लावण्य देश यस्तो थियो, त्यसै गरी पशुपतिनाथ यस्तो थियो भनेर त मान्छेहरू नआए पनि एउटा चाहिँ आधुनिकरणले त घरमा बसेर हेर्ने एउटा वातावरण त पाएको छ नि त। त्यस कारणले गर्दा केही सहजीकरण त छ, तर हरेक मान्छेको इच्छा के हुन्छ भन्दाखेरि जुन जुन कुराहरू चाहिँ शास्त्रमा वर्णन गरिएको छ त्यो ठाउँमा चाहिँ एकचोटि गएर बस्न पाइदिए हुन्थ्यो भन्ने, त्यहाँ गएर चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ हरेक नेपाली, हरेक चाहिँ त्यो हिन्दू धर्महरूमा आस्था राख्ने मान्छेहरूको चाहिँ पक्कै पनि छ।
अब आजबाट सुरु भयो, एक महिनासम्म चाहिँ स्वस्थानीको चर्चा हुन्छ होइन, स्वस्थानीकै। अब यसको साङ्गेको दिन पनि एउटा चाहिँ पूजा विधि हुन्छ, पूजा लाउने अथवा त्यो खालको हुन्छ, त्यो साङ्गे कसरी गर्ने त्यो पनि आजै हामी चर्चा गरौँ।
हजुर, यस्तो छ। अब यो चाहिँ खासमा यसमा विभिन्न स्वस्थानीभित्र सृष्टिको एउटा वर्णनदेखि लिएर हरेक कुराहरूको चाहिँ महात्म्यको कुराहरू छ होइन। अब यसमा चाहिँ विशेष गरी कसै कुनै पनि व्यक्तिहरू चाहिँ अब त्यो अहिलेको जस्तो चाहिँ सञ्चार माध्यम थिएन पहिले होइन। अब कुनै घरका व्यक्तिहरू चाहिँ कहीँ यदि चाहिँ कतै जानुभयो, टाढा जानुभयो र चाहिँ महिनौँ दिनसम्म वर्षौँ दिनसम्म आउनु भएन भने चाहिँ के गर्ने त भन्दाखेरि श्री स्वस्थानीको व्रत बसिसके पछाडि चाहिँ त्यो मनोकामना पुरा हुन्छ। तिम्रो सन्तान यदि घर तिमीभन्दा टाढा गएको छ भने यो व्रतको साङ्गेको दिन चाहिँ आउँछ। अब त्यो साङ्गे गरेको जुन चिज छ त्यो साङ्गेको बेलामा त्यो जुन हामीले पूजा गरेको प्रसादहरू कसलाई दिने त, खाने कसले खाने होइन, त्यो पनि छ नि त। अब त्यत्तिकै चाहिँ दिने हो कि अरूलाई बाँड्ने हो कि भनेको हरेक कुराहरू 108 को चाहिँ दरले पूजाहरू गरेर, जस्तो चाहिँ 108 बेलपत्र, 108 फुलपाती होइन, त्यस्तै गरी 108 रोटी, यी इत्यादि कुराहरू चाहिँ सबै भगवान् शङ्करलाई चढाइसके पछाडि अनि अन्तिममा चाहिँ यो मेरो चाहिँ मनोकामना पुरा होस् भनेर त्यो पूर्णपात्र भन्ने एउटा हुन्छ। पूर्णपात्र भनेको अहिलेसम्म गरिएको चाहिँ जुन महात्म्य छ, जुन हामीले पाठ गरेको पूजा गरेको कुराहरू छ, त्यो पूर्ण होस् भनेर चाहिँ हामीले गरिने एउटा पूर्णपात्र छ। त्यो पूर्णपात्र दान गरिसके पछाडि जुन प्रसाद खाने कुरा छ, त्यो प्रसाद चाहिँ छोरालाई खुवाउने रे होइन। भनेको यदि छोरा यदि हराएको कन्डिसनमा चाहिँ त्यो व्रत साङ्गे हुने बेला चाहिँ त्यो छोरा त्यो घरमा आइपुग्छ भनेर चाहिँ भनेको कारणले गर्दाखेरि पनि यसको चाहिँ अन्तिममा छोरा नभए मित छोरा होइन, मित छोरा नभए चाहिँ अब अरू कुनैलाई जस्तो चाहिँ आफ्नो आफन्त इष्टमित्रहरूले पनि चाहिँ त्यहाँ बसेर खान पाउने कुराहरू छ,
छोरा नभए भन्ने पनि छ त्यहाँ, मित छोरा नभए। स्वस्थानीको यो प्रसङ्ग पनि अहिले नेपाली समाजमा चर्चामा रहन्छ कि, तर त्यो चर्चा चाहिँ कस्तो भने अलिकति स्वार्थसँग जोडिएको, सकभर आफ्नैका भागमा पार्नुपर्छ अवसर भन्ने कोणबाट व्याख्या हुन्छ नि, तपाईँलाई त्यस्तो लाग्दैन?
चर्चामा छ। होइन,
अथवा कसैलाई व्यङ्ग्य गर्दा नि, राजनीतिक नेताहरूलाई व्यङ्ग्य गर्दा नि भन्ने हुन्छ नि, सकेसम्म आफ्नैलाई भए नातागोतालाई भन्ने हिसाबले।
यस्तो यस्तो प्रसादको कुरा त्यो चाहिँ यहाँ एउटा कस्तो छ भन्दा हराएको कुरा छ नि त होइन। हाम्रो चाहिँ हराएको मान्छेलाई चाहिँ श्री स्वस्थानीको व्रत सुनेको जुन टाइम छ, एक महिनाको जुन अवधि छ, त्यो अवधिमा चाहिँ घर आइसकेपछि छोरालाई खुवाउने भन्ने मात्रै, त्यो फेरि गलत अर्थ चाहिँ आफ्नालाई मात्रै खुवाउने भनेर शास्त्रले कहिले पनि भनेको छैन होइन, भनेन।
तर शास्त्रले आफ्नालाई खुवाउने भनेन, तर त्यो प्रसङ्गलाई चाहिँ उद्धृत गरेर समाजमा एउटा मान्यता के बस्यो भने चाहिँ आफ्नैलाई मात्रै दिनुपर्छ भन्ने चाहिँ धारणा व्याप्त भयो भन्ने कुरालाई स्वस्थानीसँग जोडेर यता कता व्याख्या गरेको वा चर्चा गरेको पाइन्छ।
व्याख्या त्यो त अब त्यो त चाहिँ लङ्काको राजा रावणको चाहिँ जुन एउटा नृत्य छ, ताण्डव नृत्य होइन, त्यसको पनि कहिलेकाहीँ चर्चा आउँछ। ताण्डव नृत्यको अर्थै बुझेका छैनन् होइन, त्यत्तिकै ताण्डव नृत्य गऱ्यो भनेर भन्ने हुन्छ। ताण्डव नृत्य भइसकेपछि यो संसार नै सकिन्छ, प्रलय हुने कुरा हो नि होइन। त्यस ताण्डव नृत्य भनेको त सकिने हो, प्रलय हुने हो होइन।
के रहेछ त ताण्डव नृत्य चाहिँ?
भनेको जब चाहिँ भगवान् शङ्करजी रिसाएको अवस्थामा होइन, नटराजको अवस्थामा भएको बेलामा चाहिँ जब ताण्डव हुन्छ, यो संसार सृष्टि चाहिँ प्रलय हुन्छ भनेको उहाँले भन्न खोजेको चाहिँ कतिपय कुराहरूले चाहिँ भन्न खोजेको कुरा के हो भन्दाखेरि भनेको ताण्डव नृत्य नगर भन्छ होइन, भनेको यो चाहिँ सबै सिस्टमलाई चाहिँ बदल्न नखोज भन्ने कुरा त होला नि होइन, तर उहाँले कसरी बुझ्नुभयो भन्ने कुराहरू मात्रै भयो। यो चाहिँ यता कता राजनीतिमा प्रयोग हुने भाषा भावना ठ्याक्क मैले भनिहालेँ।
भनेपछि हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा कुनै पनि स्वस्थानी कथा होस् अथवा अरू कुनै धार्मिक त्यस्ता विषयहरू जसको एउटा ऐतिहासिक महत्त्व छ त्यसलाई त्यसकै मानेमा मात्रै बुझ्नु पर्यो,
हो हो, एकदम पक्कै पनि
त्यसले भन्न खोजेको जे हो त्यही चुरो मात्रै समात्नु पर्यो।
त्यही चुरो पनि मात्रै समाउनु पर्यो। यो भनेको विशेष गरी शक्तिकै आराधना र शक्तिकै पूजा हो होइन। यो महिना दिनसम्म चल्ने यो लगत्तै हामी चाहिँ माघ शुक्ल पक्षको पञ्चमी तिथि जुन आउँछ होइन, त्यसमा चाहिँ माता सरस्वतीको होइन, सरस्वतीको पनि पूजा यही अवधिमा आयो नि त होइन। भनेको लक्ष्मीको पनि पूजा भयो होइन, त्यसरी माता सरस्वतीको पनि पूजा भयो। त्यस्तै गरी श्री महाकाली, महाकाली भनेको शक्ति भयो, श्री महासरस्वती भनेको जुन अब यही समयमा केही समय पछाडि आउँदैछ, माघ शुक्ल पक्षको पञ्चमी तिथिमा आउँछ, त्यो भनेको विद्या बुद्धिको लागि चाहिँ जुन हामीले गर्ने बुद्धिसम्म सम्बन्धित कुराहरू भयो र अनि त्यस्तै गरी ज्ञानको लागि भनेको यो भइहाल्यो। अनि त्यसपछि धन सम्पत्तिको लागि चाहिँ लक्ष्मीको कुराहरू छँदैछ। यी यस्ता कुराहरू
भनेपछि सबै कुरा धर्मले चाहिँ मान्छेको भनौँ न जीवनमा आवश्यक पर्ने सबै चिजलाई व्यवस्थित ढङ्गले एउटा सिलसिला चाहिँ बनाइदिएको छ।
त्यो बेला पनि एउटा प्रसङ्ग आउँछ नि त, जस्तो सुनको कुराहरू चाहिँ कुनै एकजना ब्राह्मण चाहिँ एकदमै दुखी आस्थावान जस्ता चाहिँ भनेको ब्राह्मणलाई होइन, सुनको चाहिँ सुनै सुनको चाहिँ केही कुराहरू चाहिँ राजाले छोडिदिएर गएको कुराहरू पनि आउँछ। सुनको प्रसङ्ग त अहिलेदेखि होइन त, त्योदेखि नै रहेछ नि त सुनको महिमा र सुनको महत्त्व।
हामी बहसको अन्तिममा छौँ। अन्तिममा आजदेखि जो आस्थावान हिन्दू धर्म अथवा यो सनातन धर्म मान्नेहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ स्वस्थानी व्रत कथाको सन्दर्भ जोडेर?
यस्तो छ मेन कुराहरू भनेको आजबाट श्री स्वस्थानी व्रत आरम्भ भएको छ। यो करिब एक महिनासम्म चल्ने कुरा हो। पौष शुक्ल पक्षको पूर्णिमादेखि माघ शुक्ल पक्षको पूर्णिमासँग एक महिनासम्म चल्ने यो जुन एउटा महिमा छ, व्रत छ, यसलाई हरेक नेपालीले होइन, हरेक हिन्दू धर्ममा आस्था राख्नेहरूले आफ्नो घरमा सक्नुहुन्छ बिहान र साँझ पाठ गर्नुहोस्। यदि सक्नुहुन्न भने साँझको समयमा कम्तीमा पनि एक अध्यायको दरले, त्यसमा 30वटा अध्यायहरूको उल्लेख गरिएको छ, हरेक दिन एक अध्यायको दरले चाहिँ पाठ सुनाउनुहोस्। जसले पाठ सुन्छ त्योमा पनि केही संस्कारहरू आउँछ र पाठ सुनाउनेमा पनि केही कुराहरू ज्ञानहरू आउँछ। त्यस कारणले गर्दा, यसकै कारणले गर्दा राम्रो सोच, राम्रो विचार, त्यसले गर्दा चाहिँ एउटा देशमा राम्रो हुने, हामी बस्ने ठाउँमा राम्रो हुने र सबैलाई राम्रो हुने चाहिँ हुने भए हुनाले सबैको घर घरमा यो स्वस्थानी पारायण होस् र गर्नुहोस् भन्न विशेष म भने आग्रह गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, नमस्ते।
दर्शकवृन्द, आज हामीले पौष शुक्ल पूर्णिमाको दिनबाट सुरु भएको श्री स्वस्थानी व्रत कथाको महात्म्य के छ, यसको महत्त्व के छ, किन चाहिँ एक महिनाको अवधिसम्म स्वस्थानी व्रत कथा सुन्ने गरिन्छ, हिन्दू वैदिक सनातन धर्ममा यसको महत्त्व के छ र नेपाल जस्तो देशको त्यहाँ जति पनि वर्णनहरू उल्लेख गरिएको छ त्यसले के अर्थ राख्दछ, यो समग्र विषयमा केन्द्रित रहेर आज हामीले संस्कृतिविद एवं यो ज्योतिष विज्ञानका ज्ञाता पनि हुनुहुन्छ सुरेश चन्द्र रिजालसँग यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।